तपाईँ ठुलो भइसकेपछि के बन्नुहुन्छ भन्ने हाम्रो बारम्बार घर परिवारदेखि त्यसै गरी हाम्रो शिक्षक गुरुवर्गहरूले सोध्ने क्रममा हाम्रै एउटा फ्यामिली ब्याकग्राउन्डबाट हामीलाई सिकाएको पाठ हामी भन्ने गर्थ्यौँ, म इन्जिनियर बन्छु, पाइलट बन्छु, डाक्टर बन्छु भनेर हामीले आफ्नो मनोबल र माइन्डसेट हामीले क्रिएट गरेका थियौँ। जब आज हाम्रो एउटा आफ्नो फ्यामिली ब्याकग्राउन्ड र आफ्नो परिस्थितिले गर्दाखेरि त्यही सोच विचारलाई चेन्ज गरेर आज हामी आफ्नो जब, व्यवसाय हैन, नोकरी या चाहिँ आफ्नो देशमै, आफ्नो देश छोडेर आउट अफ कन्ट्रीमा हामी काम गर्दैछौँ। यानि कि सबैजना होइन, कतिपयले आफ्नै देशमा पनि आफूले सोचेको सपनाहरूलाई, जुन बच्चामा बोल्नुभएको सपनाहरूलाई पुरा गरेर त्यही काममा कार्यरत भएर अगाडि बढिरहनु भएको छ। हो, जो मान्छे त्यही कार्यरत गर्दै हुनुहुन्छ उहाँहरूको सपना त पुरा भयो, उहाँहरू खुसी हुनुहुन्छ। तपाईँ हामीले खुसी कहाँबाट लिने त? साँच्चीकै खुसी प्राप्त गर्नको लागि हामीसँग के छ त भन्ने विषयमा आज मेरो विषयवस्तु रहेको छ। त्यसैले म ढिला नगरी सम्पूर्णलाई नमस्ते अनि म तिगा रामपुन तपाईँहरूको माझमा मेरो युट्युब च्यानल मार्फत पछिल्ला दिनहरू जस्तै आजको विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आजको मेरो विषयवस्तु रहेको छ खुसी है। खुसी भन्ने क्रममा पक्कै पनि हुन त यो संसारमा खुसी कतै पनि हामीले कसैबाट प्राप्त गर्न सक्दैनौँ, कुनै व्यक्तिलाई बाट हामीले ल्याउन सक्दैनौँ। खुसी भनेको हामीले बाहिर खोजेर पनि कतै पाउँदैनौँ। खुसी भनेको आफूभित्र हुने गर्छ। तपाईँ सानो या ठुलो कामबाट सक्सेस हुनुहोस् या तपाईँले सोच्नुभएको एउटा जुन एउटा गोल, मिसन, भिजन थियो, जब त्यो कम्प्लिट हुन्छ, त्यो पुरा गर्नुहुन्छ, तपाईँ जिन्दगीमा सबैभन्दा धेरै खुसी हुनुहुन्छ। तपाईँ या हामी स्कुलमा पढ्ने क्रममा हामी जब कुनै कक्षा पास गरेर अघिल्लो कक्षामा या चाहिँ हाम्रो अगाडिको आउने क्लासमा हामी 8मा छौँ भने 9मा जान्छौँ, 9मा छौँ भने 10मा पास हुन्छौँ। हामी रेगुलरमा पास हुँदै गयो भने तब हामी धेरै खुसी हुन्छौँ। त्यो खुसी हाम्रो दिलबाट भएको र विशेष गरी खुसी हुनको लागि धेरै कुराहरूले हामीलाई मोटिभेट बनाएको छ र त्यही मध्ये म तपाईँहरूको माझमा एकदमै इम्पोर्टेन्ट तिनवटा चिज लिएर उपस्थित भएको छु। हामी खुसी रहनको लागि त्यही तिन चिजले हाम्रो जिन्दगीलाई अगाडि बढाउनको लागि र हाम्रो खुसी रहनको लागि भरिपूर्ण मद्दत गर्ने गर्छन्। नम्बर 1 रहेको छ स्वास्थ्य। हामी खुसी रहनको लागि सर्वप्रथम स्वास्थ्य रहनको लागि एकदमै जरुरी छ। स्वास्थ्य यदि हाम्रो ठिक भएन भने हामी कुनै पनि आफ्नो खुसीहरू परिपूर्ति गर्न सक्दैनौँ र हामी कहिले पनि हाम्रो जीवनमा खुसी आउँदैन। र हामी स्वास्थ्य रहनको लागि हामीले कस्तो खालका खाना खाएका छौँ, के हामी आफ्नो शरीरलाई नराम्रो बनाउन चाहन्छौँ त? नो, हामी आफ्नो शरीरलाई फुर्तिलो, एकदमै इनर्जी हैन, एकदमै शक्तिशाली भएको बनाउन चाहन्छौँ। के हामीले त्यो बन्नको लागि हामीले भिटामिनका रेन्जहरू हैन, जस्तो पौष्टिक आहारहरूको आफ्नो शरीरसँग लड्ने क्षमता वृद्धि गर्ने खालका खानाहरू हामीले खाएका छौँ त? यदि सोच्नुहोस्, आजैदेखि हामीले त्यो खाना खाएका छैनौँ भने आजैदेखि खाने कोसिस गर्नुहोस्, ताकि तपाईँ स्वस्थ ह्याप्पी रहनको लागि तपाईँको स्वास्थ्यले धेरै मद्दत गर्नेछ। हरेक मान्छे स्वास्थ्य भएर बाँच्न चाहन्छ, खुसी भएर बाँच्न चाहन्छ, तर तपाईँको खुसीमा स्वास्थ्यले राम्रोसँग काम गरेन, स्वास्थ्यले तपाईँलाई धोका दियो भने तपाईँ पक्कै पनि खुसी हुनुहुँदैन। त्यसैले हामी हरेक आफ्नो गोल, सपना, आफ्नो एम, भिजन र मिसनलाई परिपूर्ति फुलफिल गर्नु छ भने, पुरा गर्नु छ भने हामी सामाजिक रूपमा, मानसिक रूपमा, त्यसै गरी शारीरिक रूपमा र आध्यात्मिक रूपमा स्वस्थ रहनको लागि एकदमै जरुरी छ। यी स्वस्थ रहनको लागि सबैभन्दा मेन भूमिका हाम्रो फिजिकल यानि कि एक्सर्साइजले खेलेको छ। हामीले खाएर मात्र हुँदैन, हामी आफ्नो शरीरप्रति टेक केयर गर्नको लागि एक्सर्साइज गर्न पनि एकदमै जरुरी छ। जब हामी एक्सर्साइज गर्छौँ, जब हामी हरेक कुराहरूमा चाहिँ एक्सर्साइज र कम्युनिकेसन या चाहिँ हर कुरामा हामी आफ्नो शरीरलाई फुर्तिलो, इनर्जी, स्वास्थ्य राख्नको लागि मेन पोइन्टको भूमिका, त्योदेखि पछाडिको भूमिका भनेको फिजिकल स्वास्थ्य राख्नको लागि फिजिकलले ठुलो मद्दत गरेको छ, जहाँ कि एक्सर्साइज। यदि तपाईँ अस्वास्थ्य हुनुहुन्छ भने तपाईँको जिन्दगीमा कहिले पनि खुसी आउँदैन। त्यही खुसी रहनको लागि हामीले आफ्नो शरीरप्रति भिटामिनका रेन्जहरू, मिनरल, कार्बोहाइड्रेट, प्रोटिन हैन, यस्ता आफ्ना शरीरप्रति आफ्नो इनर्जी या चाहिँ शक्ति बढाउने खालको खानाहरू खाउँ र हामी आफ्नो खुसीप्रति आभारी हौँ भन्न चाहन्छु। नम्बर 2 मा रहेको जुन विषयवस्तु छ वेल्थ। वेल्थ भन्नाले हामी सरल भाषामा पैसा भनेर बुझ्ने गर्छौँ। हो, आज तपाईँ हामी पैसाकै लागि नै आफ्नो समय कसैलाई बेचिरहेका छौँ। यदि अहिलेको परिस्थितिमा र अहिले हेर्ने हो भने हाम्रो लागि पैसा भनेको अक्सिजन भएको छ। दुनियाँ संसारमा जब बाँच्नको लागि हामी टोटल्ली हेर्ने हो भने 90% मान्छेहरूले पैसा नभएर नै हाम्रो आफ्नो दुःख पीडाबाट, बिमार कष्टबाट आफ्नो जीवन गुमाउने गरेका छौँ। त्यो के तपाईँ हाम्रो लागि खुसी हो त? यदि हामी खुसी रहनको लागि पैसाको पनि ठुलो भूमिका छ, जहाँ कि हामी रहनको लागि, खानको लागि, आफ्नो जिउनको लागि हाम्रो मेन भूमिका भनेको पैसाले खेल्ने गर्छ। के तपाईँ हामीले कमाएको पैसाले हाम्रो घर परिवार, हाम्रो देश, समाजका हाम्रो साथीभाइहरूलाई हामी खुसी पार्न सकेका छौँ त? के हामीले कमाएको पैसाले उहाँहरूको सपनालाई पुरा गर्न सकेका छौँ त? के तपाईँले एउटा सोर्स अफ इन्कम क्रिएट गरिसक्नु भएको छ त? हामीले यो कुरा सोच्न एकदमै जरुरी छ। हो, आज म ह्याप्पिनेस, खुसी भनेको कम्प्लिटली छैन, किनकि वेल्थ क्रिएट गरेको छैन। यदि तपाईँहरू यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूको वेल्थ क्रिएट भएको छैन। सोच्नुहोस् एकचोटि, हामीले अब वेल्थ पैसा कहिले क्रिएट गर्ने त? जुन यस्तो होस् कि हामीले काम नगरे पनि, हामी आफ्नै घरमा बसे पनि हाम्रो पैसा चाहिँ टाइम अनुसार खट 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 पाकिरहोस्। यो बनाउनको लागि हामीले के गर्ने त? के हामी सधैँभरि जब गरेर मात्र बस्ने? हामीले जब गरेर हाम्रो हरेक कुराहरूलाई म्यानेज गर्न सक्ने पोसिबल छ त? नो। यदि तपाईँ आफ्नो खुसी, ह्याप्पिनेस साँच्चीकै प्राप्त गर्न चाहनुहुन्छ भने you have to do something. तपाईँले केही गर्नै नै पर्ने हुन्छ। र पैसा भनेको यस्तो चिज हो जहाँ कि तपाईँसँग स्वास्थ्य तन्दुरुस्त छ र तर पैसा छैन भने पनि तपाईँ खुसी हुनुहुँदैन। हामीसँग पैसा छ तर स्वास्थ्य छैन भने पनि हामी जिन्दगीमा नेभर हामी खुसी हुन सक्दैनौँ। त्यसै गरी नम्बर 3 मा रहेको छ एकदमै मेन इम्पोर्टेन्ट चिज रिलेसनसिप। रिलेसनसिप भन्नाले हामी एउटा सामान्य रूपमा सम्बन्ध भनेर बुझ्ने गर्छौँ। खुसी हुनको लागि मेन पोइन्ट यसले पनि खेलेको छ। यी तिनवटा चिज भनेको हाम्रो चाबी हुन्, जहाँ कि यी चाबीहरू क्लियर छन् भने हाम्रो जीवनमा खुसी अटोमेटिक आउने गर्छ। ह्याप्पिनेस हुनको लागि थर्ड नम्बरमा मैले अलरेडी बताइसकेको छु तपाईँहरूलाई कि सम्बन्ध, रिलेसनसिप, तपाईँ हाम्रो सम्बन्ध कस्तो छ त? तपाईँ हामी साथीभाइहरूसँग कसरी कम्युनिकेसन गर्छौँ? तपाईँ हाम्रो घर परिवारप्रतिको एउटा व्यवहार, घर परिवारलाई सम्झाउने तरिका, घर परिवारसँग कम्युनिकेसन, घर परिवारले एउटा चाहेको कुराहरू हामीले कतिको परिपूर्ति गर्न सकेका छौँ र हामीले परिपूर्ति गर्नको लागि हामीले गरिरहेको जब, हामीले गरिरहेको जुन एउटा कामबाट त्यो सपना पुरा गर्नको लागि हामीलाई साँच्चीकै कम्प्लिटली या चाहिँ पुरै भएको छ त? त्यो सपना पुरा गर्नको लागि हाम्रो सेलरी इनफ पुगेको छ त? नो। क्वेसन सोध्नुहोस् आफूलाई। यदि हामीलाई पुगेको छैन भने पक्कै पनि केही न केही गर्न एकदमै जरुरी छ। रिलेसनसिप यस्तो सम्बन्ध हो जहाँ कि हस्बेन्ड वाइफ, छोरा आमा बुवा होइन, दाजुभाइ, आफ्नै साथीभाइ, यदि पैसा तपाईँसँग छ भने रिलेसनसिप पनि राम्रो हुन्छ। यदि तपाईँसँग पैसा छ भने how are you, तपाईँलाई कस्तो छ भन्ने मान्छेहरू धेरै पाउँछन्। यदि तपाईँ हामीसँग पैसा छैन भने हु are you, तपाईँ को हो भन्ने इक्जाम्पलहरू हामी धेरै पाउने गर्छौँ। त्यही अन्तर्गत हाम्रो सम्बन्धमा पनि पैसाको ठुलो भूमिका छ र सम्बन्धकै कारण आज दुनियाँमा हजारौँ मान्छेहरू पीडित छन्। कसरी सोच्नु भएको छ? हामी यी आवश्यकताहरू परिपूर्ति गर्न सक्दैनौँ घर परिवारलाई। त्यसै गरी हामी आफ्नो भित्र घमण्ड गर्ने गर्छौँ अनि साथमा हो हाम्रो परिवारको एउटा सोच विचारलाई हामी बुझ्न सक्दैनौँ। यदि साँच्चीकै हामी कसैको अरूको कुरा हामी बुझ्न चाहन्छौँ र परिवारको एउटा भावनालाई बुझ्न चाहन्छौँ, आफ्नो बुढीको या चाहिँ आफ्नो वाइफको कम्युनिकेसनलाई बुझ्न चाहन्छौँ भने उहाँहरूप्रति एउटा नकारात्मक सोच लिनुभन्दा पहिले हामी खुद आफै परिवर्तन हुन जरुरी छ। त्यो परिवर्तन हुनको लागि के गर्ने त? हामी आफ्नो बुकहरू पढ्ने कोसिस गरौँ होइन। त्यसै गरी ठुला ठुला व्यक्तिहरूले एउटा सक्सेसफुल सेमिनार अटेन्डेन्ट बुकहरू उहाँ सक्सेसफुल भएका व्यक्तिहरूलाई फलो गरौँ र उहाँहरूसँग बसौँ, उहाँहरूबाट धेरै कुराहरू सिकौँ। अरूलाई नराम्रो भन्नुभन्दा पहिले आफू खुद राम्रो बन्ने कोसिस गरौँ। जब हामी आफू राम्रो बन्ने कोसिस गर्छौँ तब हामीले हरेक व्यक्तिहरूलाई राम्रो र राम्रो रिलेसनसिप प्रदान गर्न सक्छौँ। त्यसैले हामी खुसी रहनको लागि स्वास्थ्य, पैसा, सम्बन्ध यही तीन चिजले ठुलो भूमिका खेलेको हुन्छ र पक्कै पनि तपाईँहरूले इमेजिन गरिसक्नु भएको छ होला भन्ने पूर्ण आशाका साथ म तपाईँहरूको माझबाट यो भिडियोलाई अन्त्य गर्न चाहन्छु। अन्त्य गर्नुभन्दा पहिले म तपाईँलाई एउटै रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईँले मेरो युट्युब च्यानललाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला, जहाँ कि तपाईँहरूको सल्लाह सुझावले मलाई अझै मेरो व्यक्तित्व विकास र आगामी आउने भिडियोहरूमा कन्फिडेन्स बढाउनको लागि ठुलो सपोर्ट गर्नेछ भन्ने पूर्ण आशाका साथ अहिलेको लागि बिदा हुन्छु। हस्त नमस्ते। तपाईँहरूको आजको दिन मात्रै होइन, सधैँ आउने दिनहरू यस्तै शुभ रहोस्।